जिन्दगीको गोरेटोमा।
यतिको माया चाहिँ हुनुपर्छ है बुढाको।
यता नखिचेस्, खुट्टा पुग्दैन अहिले।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। चलो चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरिहाल्नुहुनेछ होइन साथीहरू। साथीहरू, म चाहिँ ठिकै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दै आजको यो नयाँ भिडियो सुरु गरेँ। म चाहिँ अहिले किचनमा हिँडेको, मेरो चाहिँ बिहानको कामहरू झाडु पोछा यताउता सबै भ्याएर अनि अब चाहिँ म चिया बनाउन हिँडेको है त साथीहरू। अब चाहिँ म चिया बनाउँछु, भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है त साथीहरू। साथीहरू, अहिले चाहिँ म किचनमा आइसकेँ कि अनि चाहिँ मैले चाहिँ चिया बसाउन थालेको। चिया भन्दा पनि ग्रिन टी, हाम्रो चाहिँ बिहानमा चाहिँ ग्रिन टी लिन्छौँ बिहानमा चाहिँ। अनि चाहिँ मैले चाहिँ ग्रिन टी बसाएँ। यो चाहिँ लुजमा है ग्रिन टी, अनि यसको नाम छ ओसिएस टी है त साथीहरू। साथीहरू, चिया चाहिँ पाक्दैछ। अनि चाहिँ अब चाहिँ म पिठो मुस्छु भनेर हाम्रो चाहिँ बिहानमा चाहिँ अब रोटी नै हुन्छ कि सुक्खा रोटी हुन्छ नास्ता। अनि हजुरहरूकोतिर चाहिँ नास्ता खाने चलन छ कि छैन साथीहरू? हाम्रोतिर चाहिँ नास्ता खाने चलन छ। अब चाहिँ पिठो मुस्नु पर्ने हुन्छ। अब चाहिँ म पिठो मुस्न थालेको साथीहरू। बिहानमा चाहिँ अब ठिकै रोटी बनाइन्छ नि त, धेरै बनाइँदैन, त्यही भएर थोरै पिठो मुस्न आँटेको छु। अनि चाहिँ अब चाहिँ म पिठो मुस्छु साथीहरू। पिठो मुसेर एकछिनमा भेटौँला है त। अब चाहिँ साथीहरू मैले पानी तताएर खानु थालेको है। अब चाहिँ पानी बसाएर खानु थालेको तताएर। साथीहरू, हाम्रो चाहिँ यस्तो छ है, जुगाड गरेको है साथीहरू, यो चाहिँ देउरे।
वाह दिदी, वाह दिदी।
नहीं, नहीं।
दिदी, वाह दिदी।
मतलब, what is this?
जिन्दगी गोरेटोमा जुगाड गरेर चलेको। छ्या, कस्तो हो देउरी त, देउरीको त बेड त त्यस्तो रहेछ भनेर कमेन्ट नगरिदिनु होला साथीहरू। के गर्नु है, जुगाड गरेर चलेको। अब त्यो बेड चाहिँ अब उसो गर्न नपाउँदो रहेछ, घरमै जुगाड गरेपछि त काम चलेको हो नि त साथीहरू, त्यही भएर है त साथीहरू। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बिजाउने तिमी भए काँडामा नि फुल फुल्छ। यो गीत चाहिँ मलाई साह्रै मनपर्छ साथीहरू, तर मलाई पुरै गीत आउँदैन है त। ल, अब चाहिँ म पानी खान थालेको साथीहरू। अब साथीहरू मैले रोटी बनाउन आँटेको है, अनि यहाँ चाहिँ बेल्दैछु, अनि प्लस यहाँ चाहिँ गोलो बनाएर सकेँ है। अब चाहिँ तावामा राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तावा बसालिसकेँ, तातिरहेको छ तावा चाहिँ। बिहानमा चाहिँ कि साथीहरू मैले नास्ता चाहिँ ग्यासमा बनाउँछु, अनि खाना चाहिँ मैले आगोमै बनाउँछु, देखिरहनुहुन्छ है साथीहरूले। अनि बिहानमा चाहिँ हतार हुन्छ कि नास्ता बनाउनलाई, त्यही भएर ग्यासमै बनाउँछु है त साथीहरू। साथीहरू, यो चाहिँ मैले चाउचाउ बनाएको है, सादा पानीमा उमालेको, अनि मन लागेर रोटीसँग। साथीहरू, यो रहेको छ हाम्रो नास्ता, अनि हिजोको चाहिँ एउटा पुरी पनि छ प्लस रोटी, अनि यो चाहिँ चाउचाउ, यो चाहिँ सानोको लागि, यो चाहिँ हामी बुढाबुढीको लागि। मलाई त चमचले यसो यसो गर त। साथीहरू, हाम्रो नास्ता खाने टाइम भयो। नास्तामा छ है। है।
तपाईँहरूले अर्कै सुरुती खाने होइन।
ए, अर्कै सुरुती खाने रहेछ। ए, त्यस्तो सुरुती खानुहुन्न भन्नु पर्दैन?
अनि त्यो
अनि त्यो सुरुती खायो भने चाहिँ क्यान्सर लाग्छ भन्नु पर्दैन?
अर्को के व्हाइट कलरको ग्रिन बक्स हुन्छ नि, त्यसमा व्हाइट हुन्छ नि, त्यही पहिला पानी खाएर बल्ल खाएको।
ए, त्यस्तो खालको सुरुती हुने रहेछ। अब खाएको देख्यो भने चाहिँ खान हुन्न भन हस्।
साथीहरू, म चाहिँ अब खाना पकाउन थालेको है। सब्जीहरू चाहिँ रेडी पारिसकेँ अनि आगो चाहिँ फुक्दैछु। अब चाहिँ म आगोमा खाना बनाउँछु। अनि त्यसपछि आज चाहिँ कटिङ जानुपर्ने छ कि मलाई, त्यही भएर छिटो छिटो गर्छु है त साथीहरू। यहाँ चाहिँ आलु काटेर भिजाएको छु। अनि त्यसपछि यहाँ चाहिँ मटर छ, अनि टमाटर, प्याज, अदुवा, लसुन, खुर्सानीको पेस्ट रेडी भइसक्यो साथीहरू। आजको चाहिँ मेरो सब्जी, घरमा पाक्ने सब्जी चाहिँ चना र आलुको सब्जी है त साथीहरू। साथीहरू, आगो चाहिँ बालिसकेँ कि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। गर्मी छ साथीहरू, गर्मी, तर हिजोको भन्दा केही बिसेको हो कि जस्तो छ है आज चाहिँ। कुकरमा सिटी लगाइदिन्छु म चाहिँ आज, छिटो हुन्छ कि भने हो। चना फेरि बिर्सेछु कि हिजो भिजाउनलाई, अघि मात्रै भिजाएको, त्यही भएर पाक्दैन होला सायद। त्यही भएर अब कुकरमा सिटी लाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू, खानपिन यता त्यता कामहरू सबै सकेर भ्याएँ। आज पनि छिटो जान्छु भनेको कटिङ त्यस्तै भइगयो। आज पनि 2 बजिसक्यो साथीहरू। अब रेडी भएर जानुपर्ने हुन्छ। अब चाहिँ म रेडी हुन गएको ल साथीहरू। बेसरी गर्मी छ, घाम चर्किरहेछ, त्यही पनि कटिङ जानु पर्यो। आज चाहिँ काम छ कटिङमा, त्यही भएर म चाहिँ अब रेडी भएर आउँछु है त साथीहरू। साथीहरू, म चाहिँ कटिङ जानलाई रेडी भएको कि रेडी त के हुनु र है, कपाल सपाल त कोरे होइन, अब यत्तिकै जाने हो भनेर चाहिँ म अब उस गरेको थिएँ। तर साथीहरू, किन्तु परन्तु मेरो साथीहरू चाहिँ मलाई भेट्न आउँदैछ अरे घरमा, त्यही भएर वेट गर्नु भनेको छ, त्यही भएर म वेट गर्दैछु साथीहरू। साथीहरू आयो भने म हजुरहरूलाई पनि देखाउँछु है त साथीहरू। है साथीहरू, मेरो साथीहरू चाहिँ आइपुग्यो घरमा मलाई भेट्नलाई। यो चाहिँ सरू, अनि यता आइज त, छेक्यो कि पोलले, यता आइज न। यो चाहिँ सिर्जना, हेलो गर्न ल यता। ल तिमीलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद। मेरो साथीलाई चाहिँ धेरै सपोर्ट दिनु होला। कहिले कटिङ सिक्ने भन्छ नि, कहिले
बिहानकोमा कोरियन क्लास हुन्छ के दादाले बिहान क्लास
गयोस् त। मैले जाने भनेको कि मैले उहाँ छोडिदिएर
दिनुहुन्छ कि दिनुहुन्छ दिनुहुन्छ, त्यसले त पढाइ भइसकेको पनि।
साथीहरू आएको छ भने यसो चिसो चाहिँ के खान्छ त्यो भनेर सोधिदिनुहोस् तैँले।
के चिसो
भर्खरै त पानी त
अघि पनि सोध।
अहिले एकछिन पछि सोधौँ कि थाहा चाहिँ बस्छ। आइस जम्यो चिसो जति सबै, अनि के गर्नु त अनि?
अहिले जाने बेला सोध्छन् अर्कै
काटेर निकाल्न मिल्दैन। अनि आइस पग्ल्यो भने अनि बल्ल सोध्छु कि तिमीलाई। हेरेको त
3 बजी हो, 3 बजी कि 4 बजे?
4 बजे आउँछ, 10:30तिर आउँछ। कटिङमा गयो भन्दै थियो।
भनेपछि राम्रो सिलाउँछ
अनि सर कहिले फर्किँदैन नि काठमाडौँदेखि?
म अझ बसेँ।
कहिले कहिले फर्क्यौ भनेको?
ए, म अस्ति।
एक दिन कति प्लान गरेर
मम्मी त सन्चो हुनुहुन्छ?
मम्मी हुँ, काठमाडौँ नै हुन्छ कि।
यति मात्रै आएको?
बाबुको स्कुल भएर आएको, त्यही भएर म कहीँ हिँड्न पाएन कि, यसलाई कति आउँछु भनेको थिएँ।
ए।
अनि बाबुले बिहान खाना पकाऊ, स्कुल पठाऊ, अनि त्यो कुखुराहरू छ त्यो। तिम्रो ट्याटु कहिले हान्नु?
बुढोको एनिभर्सरीमा, मेरो एनिभर्सरी परेन।
ट्याटु हान्नु
देखाउनु म हेर्छु कि।
रहेछ त्यो।
2050 8 महिना 20 गते, उसो बर्थडे हो। सागर के सारू।
ट्याटु चिम्पल हान्न मन लाग्थ्यो।
कति माया है, कति माया।
त्यो दुख्छ।
ल गाइजहरू, यत्तिको माया चाहिँ हुनुपर्छ है बुढाको।
यस्तोमा चाहिँ दुख्छ अरे, अनि हल्का मासु हुने ठाउँमा चाहिँ अलिक कम दुख्छ अरे कि।
म त हल्का
हातभरि
हान्न मन लाग्छ मलाई पनि।
हातभरिमा दुख्ने यहीँ हो अरे क्या, अरूमा कहीँ दुख्दैन अरे।
ऊ यहाँ कस्तो छ खोप चाहिँ यहाँ थियो।
खै थाहा भएन कस्तो हान्न त हानिरहेको छ नि, तर खासै राम्रो हाने जस्तो लागेन मलाई।
कति चिसिक चिसिक चिसिक
यहाँ चाहिँ बुटोलतिर चाहिँ राम्रो हान्छ।
मलाई त मेरो हया कभर गर्न मन लाग्छ यसमा चाहिँ
सुन्नु ल, बुटोल
कहाँ हानेको जस्तो अहिले अनि तैँले त्यो कभर गर्ने त्यसलाई
कभर गर्नु क्या
त्यस्तो कभर यहाँ हेरौँ नि, यहाँ यो कभर नि,
गर्न अनि तैँले नि
कस्तो नराम्रो देखियो थाहा त्यसले।
यो त के राम्रो देखिन होइन। म कति जति सोझो सुटार हिँडेँ नि, यसले गर्दा यो केटी यस्तो बिग्रिरहेछ जमाना भन्ने हुन्छ।
बरु तिमीले
अच्छा।
तर बिग्रेको त होइन नि त, तर त्यो होला न
त्यस्तै फिल लाग्छ के, होइन नि त्यही पनि।
लोड्दाखेरि कस्तो उडेको थियो त नि, कस्तो आउनु भएर थियो।
कसरी
ब्यान्डेजै लाउनु परेको थियो नि त, यहाँ त पुरै यस्तो उस कोसेको थियो नि त।
स्कुलै क्लासै गएनौँ बिहान
गएको क्लास त गएको गएर उहाँ ग्राउन्डमा गएर रोएको
अनि साइकल पनि के चलाएको थियो, धुम चाले भन्दै ए।
मैले चलाएको।
बसेको याद छैन तँलाई?
अनि डक्टरले के भनेको, के भन्छ अरे, ड्राइभर गतिलो नरहेछ।
डक्टरले होइन, उताको अङ्कलले, प्रसाद दाईको बाबाले।
ए ए ड्राइभर त गतिलो नरहेछ भनेको होइन मलाई।
ठ्याक्कै त्यो शिवको घर अगाडि ब्रेकरमा भेडा भयो भनेर रहेछ।
यत्रो ब्रेकरमा रहेछ, एकदम स्पिडमा आएको, ब्रेकरमा के गरौँ के गरौँ के गरौँ भनेको, ब्रेकै लाग्दैन भनेको त चला भनेको मैले। चलाएको त कति छिटो गएको थियो।
रोबोट सुई उसको ठोकेर
होइन, अब कसरी पल्ट्यो त यादै भएन नि त त्यति बेला चाहिँ। सरोज यता उतिर पछाडि यादै भएन। अनि पछि चाहिँ टाउकोहरूमा नि कस्तो भएको थियो कि टाउकोहरू नि ठोक्यो होला नि त त्यति बेला।
अँ ठोकेको थियो खासमा त रगतै रगत आएको थियो।
अनि यस्तो आरो आयो जस्तो भएको थियो, अनि कहाँ बेहोसै होला जस्तो भएको थियो नि त त्यति बेला त। तँलाई याद छैन, रोएको के ग्राउन्डमा बसेर त म माया अनि को
स्कुल स्कुल है कस्तो राम्रो
म नि रोएँ।
को थियौँ, म रोथेँ के त्यति बेला खासै उस भएन नि त, पछि बल्ल दुख्यो नि त मलाई त स्कुलमा गएपछि। अनि ग्राउन्डमा बसेर रोएको कि
होइन। त्यो जुन कुरा पनि बजार रोपेको कहाँ थाहा हुन्छ।
सुरुमा त दुखेन, अनि पछि दुख्यो नि त, अनि त्यही भएर।
फोटोमा दिलाउँथ्यो होइन झन्।
एकदिन ड्राई पिकनिक पनि जानुपर्छ है हामी।
है साथीहरू, मैले चाहिँ सोधेँ है, अघि चाहिँ सोधेन भन्दै थिएँ, त्यही भएर सोधेको। अब चाहिँ यहाँ अघि चाहिँ आइस जमेको थियो, अहिले चाहिँ अलिक पक्रेको।
सिजनलाई हेलो धन्यवाद सुने मैले है त।
ल है मेरो साथीहरू चाहिँ अब घर जान थाल्यो। ल बाई बाई, राम्रोसँग जाऊ ल।
चाबीले त खेल्थ्यो।
कहाँ हौ? ए ल
यता नखिचेस् खुट्टा पुग्दैन अहिले, यता नखिचेस् खुट्टा पुग्दैन अहिले।
के दिन्छु म त फेरि। ल बाई बाई।
बाई बाई बाई, भेटौँला छिट्टै।
ल ल ल भोगी लाग्यो के। ल साथीहरू, मेरो साथीहरू पनि गयो है। मैले हजुरहरूलाई साथीहरू आयो भने आउँदैछ, अनि आयो भने हजुरहरूलाई देखाउँछु भनेको थिएँ। अनि साथीहरू आयो पनि अनि गयो पनि, गफ गफ गरेर एकछिन बस्यौँ, रमाइलो भयो अनि गयो। मैले हजुरहरूलाई भिडियो गरेर देखाएको नै छु है साथीहरू। अनि अब चाहिँ म खाना बनाउन जानुपर्ने हुन्छ, रात परिसक्यो साथीहरू। अब चाहिँ म किचनतिर लागेको है साथीहरू। ल साथीहरू, म चाहिँ किचनमा छु अहिले है। अनि चाहिँ यो चाहिँ बुङ्गुरको मासु अनि अदुवा लसुन टिमुर खोर्सानीको पेस्ट भइहाल्यो। अनि यो चाहिँ टमाटर अनि प्याज अनि यो चाहिँ बोडी है। मैले चाहिँ काटकुट गरेर रेडी बनाइसकेँ। अनि बुढालाई चाहिँ बोडी राखेर भन्दा पनि अब हरियो सब्जीहरू मिसाएको चाहिँ मनपर्छ मासुमा, तर अहिले चाहिँ मसँग बोडी मात्रै छ अलिकति, त्यही भए पनि मिसाउँछु। अनि अब बनाउनु पर्ने हुन्छ साथीहरू है। अनि मैले चाहिँ यहाँ भात पाकिसक्यो, चाहिँ भात भयो। अनि यो चाहिँ साग पाकिसक्यो। अब चाहिँ यता मैले कराई पनि बसालिसकेँ। अनि अब चाहिँ सब्जी बनाउँछु। सब्जी त एक थाली त पाकिसक्यो, अब चाहिँ मासु बनाउँछु। अनि यहाँ पिठो गुनेर पनि राखेको छु साथीहरू, रोटी पनि बनाउनु पर्ने हुन्छ है। म भिडियो गरेर देखाउने नै छु, भिडियोको अन्तिमसम्म रहनु होला है त साथीहरू। अब चाहिँ मैले बनाउन थालेको साथीहरू, मैले चाहिँ नर्मलै बनाउँछु, अब त्यस्तो केही भिआइपी त छैन बनाउने तरिका है। मैले चाहिँ नर्मलै बनाउँछु। अनि अब चाहिँ पाकेपछि भेटौँला है त साथीहरू। साथीहरू अहिले चाहिँ म किचनमा छु, त्यो त हजुरहरूलाई थाहा नै छ है। म चाहिँ सब्जी बनाउँदैछु। आज चाहिँ मेरो साथीहरू आएको थियो नि त, अनि एकदम खुसी लाग्यो, किनभने चाहिँ हामी चाहिँ सायद 6 महिना होला, 6 महिना सायद मङ्सिरको 3 गते भेट भएको थियो होला हाम्रो। त्यसपछि चाहिँ बल्ल आज चाहिँ भेट भएको लगभग 6 महिनै भयो होला।
6 महिनापछि भेट भयो अनि धेरै खुसी लाग्यो। अब त्यस्तै त हो नि है, पहिलाको जस्तो त कहाँ हुन्छ र छोरीमा जस्तो चाहिँ बुहारी भइसकेपछि त अब सबैको आफ्नो कार्यव्यस्तता हुन्छ। अनि प्लस अब बिहे नहुँदाखेरि चाहिँ अब हरपल सधैँ भेट भइरहन्थ्यो। अनि अहिले बिहे भइसकेपछि त सबैको बिहे भइसक्यो अनि सबै चाहिँ आफ्नो घरमा अनि सबैको कार्यव्यस्तता हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ त्यति भेट हुन पाएको थिएन। अनि एकजना साथी चाहिँ काठमाडौँतिर थियो अनि त्यही भएर पनि हो, टाढा भएको भएर अनि प्लस चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि अब म त भइहालेँ, झन् म त यति बिजी हुन्छु कि साथीहरू कुरै नगरौँ है, त्यही भएर पनि हो। अनि साथीहरू त फ्री नै हुन्छ, म चाहिँ निस्किनै पाउँदैन कि घरबाट, त्यस्तै हो काम चाहिँ, अब त्यस्तै त हो नि है। काम के हो के हो, बिहान उठेदेखि साँझ नसुत्दासम्म काम हुन्छ, तर काम चाहिँ के काम गर्यो भने चाहिँ केही पनि देखिँदैन। मान्छेले चाहिँ चले चले काम गरे गरे हुन्छ, तर चाहिँ काम घरभित्रको काम चाहिँ कहिले नदेखिने है। बाहिरको एक्लो काम बरु देखिन्छ तर घरभित्रको काम चाहिँ देखिँदैन है त साथीहरू। अनि यस्तो गर्मी छ कि अहिले चाहिँ यस्तो पसिना आइरहेको किचनमा चाहिँ। अनि अब चाहिँ साथीहरूसँग सायद अब एक दुई दिनपछि फेरि भेटौँ न त अब भनिरहेछौँ, अब हेरौँ के कसो हुन्छ। अनि भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि साथीहरूसँगको भिडियो पनि आउनेछ है त साथीहरू। साथीहरू, मेरो सब्जीको लुक चाहिँ यस्तो भयो है। अब चाहिँ म टमाटर राखिदिन्छु अनि छोपेर एकछिन पकाएपछि सब्जी रेडी। साथीहरू, फाइनली मेरो सब्जी चाहिँ पाक्यो है। अब पाक्यो, अब चाहिँ रोटी बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म रोटी बनाएर सक्छु अनि मात्र भेटौँ ल। फाइनली साथीहरू, मैले चाहिँ कस्तो गर्नुभएको, फाइनली साथीहरू मैले चाहिँ के गरेँ, रोटी पनि बनाएर सकेँ। अनि प्लस अब बोइला खाना दिएर पनि सकेँ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ है त साथीहरू।
र साथीहरू, अब चाहिँ म खान थालेको। अनि मेरो खानामा छ भात, साग अनि चाहिँ बङ्गुरको मासु प्लस बोडी अनि काँक्रा। ल म चाहिँ खाना स्टार्ट गरेँ है त साथीहरू। आज चाहिँ मैले दाल बनाइनँ, सुक्खा सुक्खा नै बनाएको। साग पनि छ त्यही भएर। ल है त खाएँ साथीहरू। दामी भएछ साथीहरू। हुन त बङ्गुरको मासु दामी नहुनु त कुरै भएन नि। मिठो भएछ लाग्छ त्यस्तो गर्दा हामी।
साथीहरू, अब चाहिँ मैले भिडियो यहीँ इन्ड गर्न चाहेँ, किनभने भिडियो धेरै लामो भइसक्यो, धेरै लामो हुन्छ, त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियो लिएर आउनेछु, त्यति दिनसम्मको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, अनि धेरै धेरै माया है त साथीहरू।